नमस्कार।
नमस्कार।
हजुर कहाँबाट आउनुभयो यस्तो बुढी मान्छे?
दिक्तेलबाट।
दिक्तेलबाट आउनुभयो। कति दिन लाग्यो?
आज 3 दिन भयो हिँडेको।
कति दिनको यात्रा हो तपाईँहरूको?
हाम्रो 6 दिनको।
6 दिनको। 6 दिनमा त सुनसरी पुगिन्छ। कस्तो भयो दाइ यात्रा?
यात्रा राम्रो भएन।
राम्रो किन दाइ?
छोरी बिरामी भयो नि त।
ए फर्किनु भएको हो र आधी बाटोबाट?
आधी होइन, सहस्रपेनीभन्दा माथितिरबाट फर्केको।
ए
लेकै लागेको चाहिँ लाँदैन माथि होइन, हामीले हिँड्न नसक्ने, त्यस्तो हिँड्न नसक्ने मात्र हो।
म दोर्पा सिउरी डाँडाबाट हजुर।
दोर्पा सिउरी डाँडा कुन जिल्ला पर्यो नि?
खोटाङ जिल्ला हजुर।
यहाँ हाम्रो चाहिँ नुम्बुर सहस्रबेनीको नुम्बुर गेस्ट हाउसमा खान बस्नको लागि राम्रो सुविधा छ। तपाईँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद दिदी। तपाईँहरू ओखलढुङ्गाको कुन गाउँमा हुनुभयो? मोली गाउँ। ए कति वर्ष पुग्नुभयो? 62। आमा? 61 62। दुधकुण्ड मजाले पुगेर आउनुभयो आरामले। कहाँदेखि हो हाम्रो दाजुभाइहरू? नेचाबाट। यात्रा रमाइलो भइरहेको छ है। ल
माथिको अवस्था अहिले चाहिँ अब चिसो पस्यो, बिहान 8 बजे साह्रै राम्रो घाम लागेर झलमल्ल थियो। हामी चाहिँ गएर कपडा खोलेर सर्लक्क नुहायौँ।
नुहाउनु भयो?
नुहायौँ। नुहाएपछि हाम्रो कपडा बाहिर निस्केको, हाम्रो चाहिँ सर्लक्कै सुक्यो।
उकालो।
धन्यवाद।
धन्यवाद। यत्तिकै चाहिँ हुनु पऱ्यो नि त।
धन्यवाद। यस्तो वक्त यो अलि with the dingy छ, यो हेभी छ, यो यस्तो वर्किङ छ 2 hour.
Walking 2 hour.
42 hours. It's working.
Yes, strong walking.
It's working also possible 2-3 hour.
Okay.
Oh.
Strong bath.
How?
रमाइलो हुँदैछ।
म चाहिँ एकचोटि लेक लागेर बिहोस भएर उठेर आएको मान्छे हो नि।
मैले चाहिँ उहाँलाई उपचार गराएर आएको, म डाक्टर बनेको।
फाइनली हामी चाहिँ यतिखेर सलेरी बजार, सोलुखुम्बुको सदरमुकाम सलेरी बजारमै छौँ। लगभग 2400 मिटरको हाइटमा हो यतिखेर। अब चाहिँ हामी लगभग 4600 मिटरको हाइटमा दुधकुण्ड पोखरीको यात्रामा छौँ। रिङ्मुसम्म चाहिँ गाडीमा, त्यसपछिबाट चाहिँ हाम्रो लेफ्ट राइट हाम्रो यात्रा हुन्छ। हामी चाहिँ टक्क सलेरी बजारबाट अब चाहिँ यात्रामा हिँड्न लागेको। झोला पछाडि राखौँ है टक्क अब गाडीमा सर। यो देखिएको चाहिँ सानो दुधकुण्ड, जुन फाप्लोभन्दा केही तल मात्र रहेको छ। यो सानो दुधकुण्डको बाटो हुँदै चाहिँ हामी मुख्य ठुलो दुधकुण्डतर्फ जाँदैछौँ। खास हाम्रो बाटो चाहिँ अर्कै थियो, तर माथिल्लो बाटो चाहिँ बनाउँदै गरेको अवस्था भएर त्यो बाटो बन्द भएर चाहिँ हामी यो बाटोबाट दुधकुण्ड जाने तयारी यो बाटोबाट हामी जाँदैछौँ। फाइनली सलेरीबाट लगभग 1.5 घन्टादेखि 2 घन्टाको दिनको ट्राभलपछि यतिखेर हामी चाहिँ ठ्याक्क रिङ्मु हेरिटेज इनमा चाहिँ चिया खाजा खाएर चाहिँ टक्क अब यहाँबाट उकालो चढ्ने भन्ने कुरा भयो। अब हाम्रो लेफ्ट राइट यात्रा चाहिँ अब हिँडाइमा हो, हिँडेर जाने हो। हाम्रो शेर्पा हेरिटेज इन रिङ्मु।
आए लाग्छ, साग लाग्छ
अहिले त उँधो उँधै छ, अहिले त केही हुँदैन, माथि माथि पुगेपछि गएको है।
त्यो पर देखेको ठ्याक्कै हिमाल होइन, त्यसको फेदमा पुग्ने हामी चाहिँ अब यताबाट सर हिँड्दै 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 ठ्याक्क त्यो हिमालको फेदैमा पुगेर चाहिँ हामी पोखरीको दर्शन गर्छौँ।
ल म
ल फाइनली अब चाहिँ हामी बाटो लाग्दैछौँ। रिङ्मु गाउँ यहाँ चाहिँ एकदम सुन्दर ठाउँ रहेछ। रिङ्मु पनि एकदम ठ्याक्क अब दुधकुण्डे जाँदाखेरि ठ्याक्क बाटोमा पर्ने रिङ्मु गाउँमा चाहिँ खाजा नास्ता गरेर हाम्रो यात्रा अगाडि बढ्दैछ। रिङ्मु आउने बित्तिकै छुट्टै भयो, यहाँ पनि एकदम सुन्दर वातावरण, क्लिन वेदर आज एकदम राम्रो छ। कस्तो लागिरहेछ आमा?
एकदम राम्रो भाइहरूले ल्याउनु भयो, खुसी।
बाटोमा गाह्रो साह्रो भएन?
गाह्रो भएको छैन, भाइहरूका साथ लागेका छौँ।
ल यत्रो भारी पुर्याउनु हुन्छ नि?
बोक्छु, बिस्तार बिस्तार जानुपर्छ। लु हिँड्नु अब जाऊँ।
ल ल हाम्रो बुढा बा, हाम्रो साथीहरू अब सबैजना हामी दुधकुण्डको यात्रामा।
ठिक छ।
ल बा ठिक छ नि होइन? जङ्गलै जङ्गलको बाटो मजाले हिँड्दैछौँ। हिँडाइ रमाइलो भइरहेको छ आमा।
रमाइलो छ, रमाइलो छ, थाकिँदो रहेछ।
अलिक थाकिँदो रहेछ, थाकिँदो रहेछ। आमासँग गफ गर्दै हिँड्नु पऱ्यो।
अब बिस्तार बिस्तार जाने हो, बिस्तार जानुपर्छ। पानी नआयो हुन्थ्यो।
पानी नआयो हुन्थ्यो।
अर्थ हामीलाई ठिकै छ।
अरू ठिकै छ। हाम्रो टोलीहरू पर अगाडि पुगिसक्यो।
त्यसै यस्तो नभए तीर्थ राम्रो सफल हुँदैन नि त।
त्यही त आमा, रिङ्मुबाट लगभग लगभग हामी यतिखेर आधी घन्टा हिँडिसक्यौँ होइन, आधी घन्टा हिँडिसक्यौँ।
आधी घन्टा भयो होला।
जङ्गलै जङ्गलको बाटो छ। अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ कामुडाँडा हुन्छ। कामुडाँडामा गएर हामी त्यहाँ रेस्ट गर्छौँ केही समय। इफ हामीसँग समय मिलेमा, समयले साँझ नपरेमा भनौँ न होइन, कामुडाँडामा नबसिकन सशस्त्र बेनी भन्ने ठाउँमा गएर बस्छौँ भन्ने कुरा पनि भएको छ साथीहरूसँग।
हो,
अब
सकेसम्म जान्छौँ। पानी आयो भने बरु उहीँ गएर बिसाउन खाइन्छ, पानी नआउन्जेल।
काइदा सब बुढी आमाहरू मजाले हिँडिरहनु भएको छ। बुढो बा परबाट आउँदै हुनुहुन्छ।
बुढो भए उहीँ हराउनु।
आउनुहोस् है।
आउनुहोस् आउनुहोस्, बिसाउनु, टाक्सिन्डोबाट आउने बाटो यही हो।
पारिपट्टि गएर बिसाउनु बरु,
आहा, पक्लो है ढल्नु म त बा।
होइन पारिपट्टि बिसाउनु ठाउँ छ।
बिसाउनु बिसाउनु।
बुढो मान्छे आमामामा गाला रातो रातो। दुई घन्टामा पुग्छ हामी, 2 घन्टामा पुग्छौँ।
पुग्छ होला।
2 घन्टा लाग्छ?
2-3 घन्टा त अलि लाग्दैन होला तपाईँहरूलाई,
लाग्दैन है।
2:30 जस्तै लाग्छ।
यो चाहिँ बाटोमा भएको होटल।
त्यस्तै हो।
यहाँ चाहिँ चिया खाजा नास्ता सबै कुराको व्यवस्था।
त्यो फर्स्ट
हामीले भेटेको पहिलो होटल, फर्स्ट ब्रेक है, फर्स्ट ब्रेक यहाँ।
फर्स्ट ब्रेकमा हो।
त्यसरी माथितिर सेकेन्ड ब्रेक, थर्ड ब्रेक लाग्दै लाग्दै हामी कामुडाँडा पुग्छौँ। उहाँ चाहिँ साउजी धेरै लाग्दैन है।
धेरै त लाग्दैन, धेरै लाग्ने। अब उकालो चाहिँ उकालै पर्छ है।
मान्छे कतिको गइरहेछ?
मान्छे गइरहेको छ, गइरहेको छ मान्छे अहिले त गइरहेको छ।
गइरहेछ, धेरै छ है। फाइनली यहाँनिर चाहिँ फर्स्ट स्टेसनमा चिया खाएर हामी चाहिँ बाटो लाग्यौँ। धेरैजना जस्ट फर्स्ट स्टेपमा चिया पसल रहेछ शेर्पा दाईको। शेर्पा दाईको चिया पसलमा चाहिँ हामी चाहिँ चिया खाएर चिसो चिसो खाएर निक्लिने तयारीमा यतिखेर। बाटोमा धेरैजना नयाँ नयाँ ठाउँको मान्छेहरू आउने भएर एकदमै रमाइलो हुने रहेछ। बाटो कटाउनु पनि एकदम रमाइलो। कोही हिँड्न सक्ने मान्छेहरू आउने रहेछ, कोही हिँड्न नसक्ने मान्छेहरू आउने रहेछ। चिसो खाएर लेफ्ट राइट हान्दै हो म चाहिँ। मेरो ग्रुप चाहिँ धेरै अगाडि गइसक्यो। मलाई चाहिँ चिसो खानु मन लाग्यो नि त फर्स्ट स्टेपमा यहाँ चिसो खाएर बसेको। अब टक्क सरर हिँड्ने हो। इफ तपाईँ पनि दुधकुण्डको ट्रेक गर्दै हुनुहुन्छ भने चाहिँ कामुडाँडा भन्ने ठाउँ रहेछ, त्यहाँसम्म निस्कनको लागि चाहिँ एकदम उकालो। सम्भव त अब यो ट्रेक गर्नको लागि दुधकुण्ड पोखरी जानको लागि चाहिँ कपडा माध्यममा चाहिँ मैले सोचेको ट्र्याक लाएर आउनुभयो भने चाहिँ हिँड्नलाई अझ सजिलो होइन। अनि छुटाउनु नहुने कुरा स्टिक भयो भने झन् सजिलो। अनि जो ब्याग बोकिरहेको छु मैले पनि, ब्यागमा पानी अनिवार्य, बेला बेलामा उकालोमा धेरै ठाउँमा चाहिँ पानी खाने ठाउँहरू छैन, बाटोमा तिर्खा लाग्छ, प्यास लाग्छ, पानी पिउँदै जानको लागि सजिलो। अहिले म रफ्तारले हिँडिरहेको छु आफ्नै धुनमा, जङ्गलै जङ्गलको बाटो। हाम्रो टोलीहरू पनि अगाडि मजाले हिँडिरहेको छ। र दुधकुण्ड पोखरीमा जाने भक्तजनहरू चाहिँ बाटोमा धेरैजना भेटिने रहेछ, रमाइलो पनि हुने रहेछ। अब हेरौँ बाटै बाटो जाउँ, अब काम डाँडा पुगेर त्यहाँ रेस्ट हुन्छ हाम्रो। ल है,
जाँदैछौँ है, उकालो जाँदैछौँ।
जाँदैछौँ जाँदैछौँ,
यस्तो चिसो पनि गर्मी भइरहेछ।
गर्मी भइरहेछ। सम्भवतः पाइन्टभन्दा ट्र्याक लाएर हिँडेको राम्रो,
ट्र्याक छ, ट्र्याक त भोलिलाई
त्यही त सास एकदम बढ्ने रहेछ।
काटेर राखेको
तर धेरैजना यसरी उकालो बाटो हिँड्दाको एउटा क्षण पनि रमाइलो पनि हुँदो रहेछ भन्ने अनुभव गरेँ मैले चाहिँ।
रमाइलो पनि। मैले मेरै दाजुभाइ भेटे जस्तै गरी भेटेको छु, रमाइलो भइरहेछ, फाइदा छ।
रमाइलो पनि भइरहेछ, काइदा छ।
के होला के होला भएको थियो, साथी राम्रो भेटेको छु।
फेरि हामी चाहिँ कस्तो परेछौँ भन्दा हाम्रो ग्रुपमा सबैजना हिँड्न नसक्ने नसक्ने मोटो घाटो बुढाबुढी, म पनि त त्यसै हिँड्न नसक्ने मान्छे होइन, त्यही भएर एकदम यात्रा रमाइलो भइरहेछ। बिस्तारै बिस्तारै बिसाउँदै गइरहेको छौँ।
हरे हरे महादेव।
हरे हरे राधे राधे। अवस्था यस्तो छ, हामी प्रत्यक्ष देख्न सक्छौँ अहिलेको अवस्था यस्तो रहेछ।
प्रत्यक्ष रूपमा हिँड्नु नसक्ने मान्छे यो हो, हात्तीको रूप ल्याएर।
हामी प्रत्यक्ष रूपमा देखाउँदैछौँ अवस्था यस्तो छ। यहाँ चाहिँ दोस्तहरू भेट्यो हामीले, इन्डियाबाट आएको, इन्डियाबाट होइन, इन्डिया कुन ठाउँ?
जी जी, इंडिया दरभंगा, बिहार स्टेट, दरभंगा जिला, बिहार दरभंगा, दरभंगा, दरभंगा जिला, दरभंगा जिला।
उत्तर गङ्गा, दरभङ्गा। यहाँ चाहिँ बिहार, दरभङ्गा डिस्ट्रिक्ट। हाम्रो इन्डियाबाट आएको साथीहरूलाई पनि भेट भयो बाटोमा।
हर हर महादेव।
जय शम्भो। ल अब हामी यसरी हल्ला गर्दै जान्छौँ।
जय भोलेनाथ।
जय भोलेनाथ।
कंकड़ कंकड़ में शंकर।
पोखरीमा गएर स्नान गर्ने,
वही स्नान करेंगे।
स्नान गरिन्छ है।
ल तातो चिसो के छ खाऊ ल। हम ऐसा है तू ऐसा है, हम के गरौँ।
यात्रामै छौँ, उकालो उकालो। फेरि हामीले अर्को होटल भेट्यौँ यहाँनिर। हाम्रो दुईजना साथीहरू अगाडि नै आएर यहाँ चिया खाजा खाएर बसिसकेछ, हामी पछि पऱ्यौँ।
ताक्सिन्दु रिसोर्टको
कालेसाउको होटलमा हामी के खाने भयो?
हामी तातो पानी बियर खाने हो। अब
यहाँ चाहिँ हाम्रो काले साउजीको होटल,
ताक्सिन्दु रिसोर्टको
टाक्सिन्दु रिसोर्टको काले साउको होटलमा यहाँ मोमो बन्दैछ। यहाँ त किचन, टक्क यता धारा, काले साउको होटल।
लापा सुङटो न्या झोटै
गर्नुपर्छ नभए हिँड्नु सक्दैन।
यतिखेर हामी फाइनली के डाँडा रे बिर्सिहाल्दैछ, कामी के डाँडा रे, ए सरकारी पार्टी। यतिखेर हामी सरकारी पार्टीको काले साउको होटलमा छौँ। टाक्सिन्दु रिसोर्टको साउजी हुनुहुँदो रहेछ, उहाँको नाम काले साउ हो भन्दा हो भनिरहेको थियो होइन। इफ जो तपाईँहरू दुधकुण्डको यात्रामा हुनुहुन्छ भने चाहिँ बाटोमा होटल पाइँदैन भन्ने कुरामा चाहिँ त्यो भ्रम माइन्डमा नराख्नु होला। बाटोभरि होटल हुने रहेछ, बाटोमा होटलहरू व्यवस्थित रूपमा नै रहेछ। बाटोको होटलहरूमा चिया खाजा नास्ता मजाले प्रबन्ध मिल्ने रहेछ, आफूले टन्न त्यो बोकेर ल्याउनु पर्ने झन्झट पनि मुक्त। अनि अब हेरौँ, ए हामी कामु डाँडा जाँदैछौँ। यतिखेर यात्रामै हो र बिच बिच बाटो बाटोमा लगभग लगभग 1 किलोमिटर 1.5 किलोमिटरको डिस्टेन्समा चाहिँ यहाँनिर चाहिँ होटलहरूको पनि सुविधा रहेछ।
म को भनेर सन्दीप को भनेर चिनेको रहन्छ। अझै पनि ताक्सिन्दुमा त्यत्रो काम गर्ने मान्छे।
यहाँनिर चाहिँ घोडाको पनि व्यवस्था हुने रहेछ। दुधकुण्ड जो हिँडेर जान सक्दैन उनीहरूको लागि चाहिँ बाटोबाट घोडाको सुविधा पनि हुने रहेछ र जो हिँड्न सक्दैन उनीहरूको लागि चाहिँ घोडाको सर्भिस पनि रहेछ है त। कस्तो लागिरहेछ दाइ दुधकुण्ड यात्रा?
एकदम रमाइलो छ। अलि उकालो पर्यो, हामी त तराईमा बसेको मान्छे, हामी 12 निजगढबाट आएको, हामी 7जना छौँ।
कुन ठाउँबाट आउनुभएको? बाह्र निजगढ। 7जना टोली।
बडा रमाइलो छ, आनन्द छ यो नेपालको भूमिमा।
आनन्द छ।
सबै तराईवासीलाई एकपल्ट यो यात्राको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु।
ल धन्यवाद दाइ, यति भनिदिनु भयो।
हस्।
आइपुग्यो आधी बाटो।
आइपुग्यो।
कस्तो भयो त उकालो?
धन्यवाद।
धन्यवाद। यत्तिकै चाहिँ हुनु पऱ्यो नि त।
धन्यवाद।
यत्तिकै इनर्जी हुनुपर्छ।
हजुर हो।
गगालाई गाह्रो भयो कि भएन हिँड्दा?
हजुर।
कतिको गाह्रो भयो?
ठिक छ।
ठिक छ।
ठिक छ, एकदम राम्रो छ।
यत्तिकै चाहिँ हुनुपर्छ।
उकालो चाहिँ
बा त 1914 को मान्छे हो कि क्या हो?
स्ट्रङ म्यान, आमा स्ट्रङ हुनुहुन्छ, यति उकालो स्ट्रङ हुनुहुन्छ है पुरै। 82 वर्षको आमा पनि तीर्थयात्रामा हुनुहुन्छ यतिखेर।
I am not speaking in Nepali.
दुईन।
Yes.
दुईन भन्नु न।
हजुर। यस्तो वक्त चाहिँ अलिक with the dinghy छ, यो heavy छ, यो यस्तो working छ 2 hours.
Walking 2 hour.
42 hours. It's working.
Yes, strong walking.
It's working not possible 2-3 hours.
Okay.
Oh.
Strong बा।
How?
यत्तिकै चाहिँ हुनुपर्छ।
कसमाथि कन्नर। ल ल गऱ्यौँ राम्रो।
कस्तो भइरहेछ तपाईँहरूको यात्रा? इन्ट्रेस्टिङ भइरहेछ। सब थाकेर बस्या हो, गलेर होइन होला, थाकेर होला। सबजना दुधकुण्डको यात्रामा घोडा पनि लिएर आउनु भएको रहेछ है यहाँ, बहिनीहरूको घोडा। थाकेर त होइन नि, गलेर है, गलेर हाम्रो बहिनीहरू। जाउँ जाउँ ल। हाम्रो बहिनीहरू पनि थाकेर होइन, गलेर बसिरहनु भएको छ। सबैलाई ल बिस्तारै बिस्तारै आउनुहोस्। कुद्ने पनि छन्, आरामले हिँडिरहेछौँ। यस्तो छ अवस्था। ल सबजना उकालोमा हाइकिङ गरिरहेको छ यतिखेर। लगभग हामी कति घन्टा उकालो चढ्यो अहिलेसम्म? 3 घन्टा रिङ्मुबाट होइन, रिङ्मुबाट है, रिङ्मुबाट लगभग 3 देखि 4 घन्टाको यात्रामा छौँ हामी, र पनि हामी कामडाँडा पुगेको छैनौँ। अब लगभग आधी घन्टा जस्तो लाग्छ भन्ने कुरा चाहिँ भइरहेको छ। आधी भर्खर पो
म पहिले नै आएको
रिङ्मुबाट यहाँ आएर यहाँबाट माथि जाने चाहिँ भर्खर आधी
छ नि अझै।
ओ my God,
धेरै उकालो छ, बिस्तारो जाउँ, सास लाग्छ।
सास लाग्छ, गाह्रो छ। आस्ते आस्ते बल्ल हामी कामडाँडाभन्दा ठिक तल देउराली भन्ने ठाउँमा आइसक्यौँ। यहाँ चाहिँ एकदम चिसो पानी पिउने कुरा भएको छ, केही समय हामी रेस्ट गर्ने कुरा भएको छ, होइन त दिदी?
कहिलेकाहीँ दुःख नि गर्नुपर्छ यात्रामा।
अब मेरो भाइले उता ध्वजा बाँध्न लागेको छ।
ध्वजा बाँध्न लागेको छ कोही कोहीले।
यो फर्स्ट टाइम हो, भारी बिसाउने एउटा तिर्खा मेट्ने ठाउँमा आइपुगेको
फर्स्ट टाइम देउरालीमा पाती चढाएर मागेको कुरा पाउँछ अरे, होइन त?
मागेको छ, नमागौँ होला है।
हाम्रो दिदीको चाहिँ मधुरो मधुरो आँखा भइरहेछ। यता हेर्नु त देखिरहनु भएको छ? उहाँ दिदीले चाहिँ आँखा देख्न छोड्नुभयो भन्नु थाल्नुभयो। त्यही त हो, हाई लाग्यो भने यस्तो हुन्छ अरे, होइन दिदी? अब दिदीलाई लसुन खुवाउने कुरा भएको छ, लसुन अनि त्यसपछिबाट मकै खाएपछि ठिक हुन्छ।
ल गाइसहरू बिस्तारै फेरि ब्याग हानिदिन्छ। ल तेरो झोला
हामी थाकेर बसेको होइन, गलेर बसेको होइन। ल एभ्रिवान, हामी चाहिँ कामुडाँडा आइपुग्न लाग्यो। यहीँ नै आइपुग्यो भन्दा नि हुन्छ। हामी 3880 मिटरको उचाइमा छौँ। पऱ्यो पानी परेर हामी छाता ओढेर हिँड्दैछौँ। पानी परेर हाम्रो बुढाबुढी बाबाआमा अलि हिँड्दैछ, आउँदै हुनुहुन्छ। हामी कामुडाँडा आइपुग्यो। यहाँनिर हाम्रो कामीडाँडा ठ्याक्क यहाँ अब त्यहाँ सकभर हामी यहाँ बस्छौँ, यहाँ जान्छौँ, अब एकछिनमा फाइनल हुन्छ। यो देखिरहेको चाहिँ कामुडाँडा है होटल यहाँ रहेछ कामुडाँडाको। हामी आइपुग्यौँ कामुडाँडामा। अब यहाँ हामी गएर सरसल्लाह गर्छौँ आज जाने या भोलि जाने भन्ने कुरामा चाहिँ। कामुडाँडाको होटलमा फाइनली आइपुग्यो। यो चाहिँ हाम्रो कामुडाँडाको पहिलो होटल
तेस्रो होटल
कामुडाँडा आइपुग्यो, आइपुग्यो। बाजेको इङ्ग्लिस कडा कडा इङ्ग्लिस, उकालो, स्ट्रङ स्ट्रङ वाकर। बाजेको इङ्ग्लिस कडा, हिँडाइ पनि कडा। ससतो बेनीसम्म जाने कुरा भयो उहाँहरूको। ठिक छ, ठिक छ, ठिक छ बुवा, ठिक छ। कामुडाँडासम्म आउँदाको यात्रा कस्तो भयो दाइ?
राम्रो भयो, पानी आयो, उकालोको हिँडाइ एकदम सुस्ती सुस्ती बिस्तारै एकदम आरामले आइयो, रमाइलो भयो।
राम्रो भयो है। उकालोको हिँडाइ, आरामले आइयो। त्यस रमाइलो भयो यात्रा। चिउरा खानेसम्म भयो,
चिउरा खानेसम्म अब पानी थुक्पा पनि खाने भयो।
थोपा पनि खाने भयो। कहाँदेखि भन्नुभयो तपाईँहरू त?
हामी त खोटाङ बुइपादेखि हो।
खोटाङ बुइपाबाट आउनु भएको है। ल, दुधकुण्डमा गएर स्नान गरेपछि त फ्रेस।
फ्रेस एकदम गुड।
आमामामामामा, यो के साह्रो हो यो?
सब लम्पा सर खबर।
हाम्रो अवस्था यस्तो छ,
हाम्रो अवस्था यस्तो छ, अहिले कामडाँडामा आइपुग्यौँ हामी सकुशल यात्रा भएर। जे छौँ हामी ठिक छौँ, हामी सबै एकदम यात्रामा सफल होस्, सबैको जय होस्, मेरो भए होस् नहोस्।
भए होस् नभए नहोस्। आमा कस्तो भयो त यहाँसम्म आउँदाको अनुभव?
हजुर, यहाँसम्म आउँदा बल्ल बल्ल आइपुग्यो, तर सकिन्छ कि भन्ने आँट छ, आँट छ, दम छ।
आँट छ आमा, दम छ, सुका माने घिउ खाएको भयो त होइन?
खाएको होइन, सुकाउन खाएको होइन, सुकाउन खाएको अलिक हुने होला।
अनि आम्बो, यो हो नि त स्ट्यान्डर्ड पल्टिङ भनेको त। कोही कोही त आँखै देख्दैन भन्थ्यो, अब चाहिँ देख्न थालेछ। पाक्लाक पुक्लोक कामुडाँडामा अवस्था यस्तो हुन्छ यहाँनिर है। कामुडाँडाको पहिलो होटल हाम्रो भाइहरूले सर्भिस दिएको रहेछ, खुसी लाग्यो। यसपालि मान्छेको चलपल कतिको छ?
योपालि दाइ त्यति छैन, आज मात्रै हो यो वर्ष।
आज मात्र है?
हजुर आज मात्रै हो, अब आज र भोलि मात्रै आउँछ।
ओके, आउँछौँ होला हामीभन्दा पछाडि पनि धेरैवटा ग्रुपहरू थियो।
हजुर हजुर, 72 जनाको आउँदैछ दाइ ग्रुप।
वा, राम्रो हुन्छ, रमाइलो हुन्छ।
हजुर दाइ,
भाइहरूको किचन यहाँ टक्क कामुडाँडा। यो चाहिँ
पैसा दिनु दाइ।
यात्रा एकदम रमाइलो भइरहेको छ। हाम्रो ग्रुप 7 जनाको टिम छौँ र अन्य साथीहरूसँग भेटघाट गरेर टक्क हिँड्दाखेरि छुट्टै रमाइलो भइरहेको छ। आज चाहिँ मजा भइरहेको छ। ल, अब हिँड्योभन्दा पछाडि के के हुन्छ म सबै कुराहरू पनि देखाउँदै जान्छु। हिँड्दा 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 कामुडाँडाबाट अहिले चाहिँ हामी जौले खोला भन्ने ठाउँमा आइपुग्यो। जौले खोलाको दृश्य है यो चाहिँ। जौले खोलाको हाम्रो होटलमा आइसक्यो, सबजना थकित। आमा, यात्रा कस्तो भयो त?
हजुर, यात्रा ठिकै छ, बल्ल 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 सरेर आइपुग्यो।
ठिकै छ, बल्ल बल्ल आइपुग्यो।
यहाँसम्मको अब उता के गरिन्छ,
अनि दिदी तपाईँलाई कस्तो भयो? राम्रो रमाइलो भयो?
मलाई पनि ठिकै ठिकै भयो, गाह्रो भयो।
गाह्रो भयो। ल, हाम्रो दाइ यहाँ सुतिरहनु भएको
गाह्रो भएको पनि भोलि
गाह्रो भएन भने
छ। आजको यात्रा एकदम बबाल रमाइलो भइरहेको छ। हाम्रो ब्रदरको होटलमा आज ल्यान्डिङ हान्ने हो। आज यही हो ल्यान्डिङ, हाम्रो ल्यान्डिङ यही हो
अब खोला म त सुतौँ। तातो पानी खानु मैले त खाएकै छैन तातो पानी।
टक्कसँगै। ल, हामी सुच्या खाने कुरा भइरहेछ।
सुचे खाने कतिजना
ट्याक्कसँग सुच्या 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 नुन चिया खानुहोस् है। अब
चिया त नखाऊँ कि जस्तो पो लाग्यो मलाई, खाउँ लाग्यो।
म चाहिँ मिठो ब्ल्याक टी खाने कुरा भयो। हिमालमा आएर एउटा मिठो ब्ल्याक टी खानुपर्छ।
हाम्रो किचन के अरे जोर खोला कि के अरे ब्रदर यहाँको नाम? ए जमले खोला, जमले खोला। ल जमले खोलामा गएर चाहिँ मिठो कफी के अरे ब्ल्याक कालो चिया हो, ब्ल्याक चिया खाने कुरा भयो मेरो।
अब सानो बेनी,
सशस्त्र बेनी कि के भन्दो रहेछ नि,
ठुलो बेनी चाहिँ यहाँबाट 3 घन्टा जति लाग्छ, सानो बेनी चाहिँ अब यहाँबाट 1.5 घन्टा
1.5 घन्टा है त्यसो पुग्छ त्यहाँबाट।
त्यहाँबाट पुगिन्छ।
लगभग यहाँबाट कुनै पुग्न चाहिँ
यहाँबाट कुनै पुग्न त अब लगभग 5 घन्टा 6 घन्टा त लाग्छ त, हिँड्नेलाई 5 घन्टा त्यस्तै लाग्छ।
6 घन्टा लाग्छ हिँड्नेलाई, भनेपछि हामी जस्तो नहिँडेर त 7-8 घन्टा पनि लाग्छ है।
हजुर, 6 घन्टा त्यस्तै लागिन्छ, धेरै लाग्दैन।
धन्यवाद।
हस् हुन्छ।
हामी सशस्त्र जौले खोलाको होटलमा हो यतिखेर। यहाँनिर चाहिँ हामी यहीँ बस्ने कि भन्ने कुरा पनि भइरहेको छ सायद। अनि ट्याक्क यहाँ बस्यो भने चाहिँ हाम्रो पापहरू पनि कटनी हुन्छ भन्ने पनि एउटा मान्यता रहेछ। त्यही भएर पनि हामी चाहिँ यहाँ बस्न लागेको छौँ। भोलि यहाँबाट चाहिँ हामी सशस्त्र बेनी हुँदै डाइरेक्ट नै के अरे माथि दुधकुण्ड पोखरी पुग्ने भन्ने प्लान चाहिँ भइरहेको छ। अब के हुन्छ हेरौँ। यो चाहिँ जौले खोलाको सिन है त। हाम्रो दिदीहरू आज बल गर्दै हुनुहुन्छ बेनी पुग्ने।
बल गर्दैछु।
यात्रा कस्तो भयो दिदी?
एकदम राम्रो छ,
यात्रा एकदमै अब कठिन भनौँ
रमाइलो छ?
ह्याप्पी।
भने
फेरि आउन पाइन्छ पाइँदैन होइन, तर अहिले बसिरहेको ठाउँ चाहिँ, हिँडिरहेको ठाउँ चाहिँ एकदम ह्याप्पी भइरहेको छु।
ह्याप्पी भइरहेछ है। कठिनाइ त छँदैछ,
र फेरि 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 यस्तो
अब कठिन त हुने भइहाल्यो होइन, पानीमा उकालो बाटो लेकको
अवसर मिल्छ या मिल्दैन होइन।
मिल्छ या मिल्दैन है। ल ठिक छ,
हिँड्नु परिराखेको छ, त्यसको बावजुद पनि हिँडिराखेको छु।
र जीवनमा सबैभन्दा अग्लो उचाइ होला यो हिँडेको होइन,
सायद
यति अग्लो आइपुगेको थिएन।
लगभग।
आइपुगेको छैन, अझै धेरै हिँड्ने भन्ने कुरा छ
आमामा धन्यवाद।
हजुर कहाँदेखि आउनुभयो?
म सल्लेरीबाट।
सल्लेरीबाट।
हजुर।
हामी चाहिँ इटरीबाट।
ए इटरीदेखि आउनु भएको?
हो इटरीदेखि।
इटरीबाट हो।
ए
इटरीबाट बुवा आमा सहित हुनुहुन्छ। उहाँ आमा 70 वर्षको आमा हुनुहुन्छ, 68 वर्ष भए, 14 सालको 68 वर्ष भए हुनुहुन्छ।
आमामा कति वर्षको हुनुहुन्छ? ल हेर्नु होला गाइजहरू, हाम्रो 70 वर्षको, 71 वर्षको बुवा, 78 वर्षको आमा, स्ट्रङ्गर वाकर भन्दै थियो अघि एकजना शेर्पा दाइले।
हजुर,
त्यस्तै भयो, मजाले हिँड्नु हुँदो रहेछ।
राम्रो छ, रमाइलो भयो। अलिअलि गलियो, त्यस्तै हो होइन, अब हिँड्न त गलिहालिन्छ।
गलियो, गल्नु त अति नै। ल आमा राम्रोसँग पुग्नु होला, बाटोमा हामी सँगसँगै हुनेछौँ है त।
आशी लागोस्, भक्ति जागोस्, भ्लगबाट राम्रो कमाइ होस् पनि भन्नु।
हुन्छ आमा। जम्ले खोलामा हाम्रो होटलवाला दाइले चाहिँ पुरै सर्भिस गरिरहनु भएको छ। हामी चाहिँ दाल भात खाने अवसर मिल्यो। ल दाल भात टक्क हामी चाहिँ खाने हो अब। धन्यवाद भन्दै दाल भात है।
बजार लडाउँ बजार डाङडुङ अब।
यतिखेर रात्रिको समय होइन, रातिको अलि चट्ट सबैजना चाहिँ दाल भात खानुलाई एकदमै रेडी। म पनि रेडी, हाम्रो दिदी पनि एकदम रेडी। हामी चाहिँ जम्ले खोलामा आएर चाहिँ टक्क दाल भात खाएर चाहिँ टक्क सुत्ने, अनि बिहानै चाहिँ let's move हुन्छ यहाँबाट। यहाँबाट हाम्रो भनेको सशस्त्र बेनी भन्ने ठाउँतिरको यात्रा हुन्छ। Welcome back to the from Jamle डाँडा। अब चाहिँ जम्ले डाँडाको नाइट बसाइ टक्क हामी चाहिँ गोठमा मजाले बसेको। कस्तो भयो, रमाइलो भयो होइन गोठको बसाइ?
एकदमै रमाइलो, अविस्मरणीय क्षण भयो।
बवाल रमाइलो भयो। हाम्रो सबैजना यहाँ गोठको बसाइ। त्यसपछिबाट अब हाम्रो यात्रा सिधै दुधकुण्ड पोखरीतिर हुँदैछ। यस्तो हुन्छ साथीभाइहरू बसाइ लेकमा। यो चाहिँ गोठ बाटो अब सरर लाग्ने, यता यो हामी बसेको गोठ। अब चाहिँ जम्ले डाँडाबाट यात्रा अगाडि बढ्यो मेरो। अब मेरो दुधकुण्ड पोखरीतिरको यात्रा हुँदैछ। मेरो ग्रुप अगाडि हिँड्यो, म चाहिँ पछाडि भ्लग गर्दै हिँडिरहेको छु। मौसम एकदमै क्लियर छैन, बादल लागिरहेको छ, तर कुल मौसममा हिँड्नु पनि छुट्टै रमाइलो भइरहेको छ है त। वाउ, अति दामी ठाउँमा आइपुग्यो। हिँड्दै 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 जमले खोलाबाट हिँड्दै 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 यस्तो दामी ठाउँमा आइपुग्यो अहिले हामी। अति सुन्दर छ यहाँको दृश्यहरू। बाटो पनि सबै सिडी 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 लागेको, कस्तो दामी छ। फाइनली यतिखेर चाहिँ हामी सानो बेनी भन्ने ठाउँमा आइपुग्यो। अब यहाँबाट चाहिँ यो पारी देखेको उकालोमा मान्छेहरू जुन हिँडिरहेको छ, यो उकालोबाट चाहिँ हामी उकालो उकालो लगभग कुण्डसम्म नै उकालो जानुपर्ने रहेछ। अहिले चाहिँ ठ्याक्क सानो बेनीमा आइपुग्यो हामी। एकदम रमाइलो ठाउँ रहेछ। कतिपय मान्छेहरू त पुगेर पनि फर्किरहेछ। जानु सक्नु भएन? कहाँसम्म पुग्नुभयो?
यो माथि डाँडा
ए त्यो डाँडासम्म चाहिँ पुग्नुभयो?
त्यो घरसम्म पुग्यो, त्यहाँबाट हाई लाग्यो।
ओहो, गाह्रो पो भयो त है। ल न, उहाँहरू चाहिँ नसकेर फर्किएको कुरा गर्नुभयो। यति सुन्दर ठाउँ छ यहाँनिर, यस्तो राम्रो छ। यहाँ चाहिँ चौडी गोठहरू चिया खान पनि मिल्ने रहेछ, चौडी गोठहरू यहाँ चाहिँ। अनि यो बाटो चाहिँ माथि ठ्याक्क गुन्ड जाने बाटो, रमाइलो छ। यहाँ चाहिँ गोठहरू चिया खानको लागि सुविधा सानो बेनीमा। रेस्ट गरेर जाने हो टक्क बाबा। यहाँ चाहिँ कस्तो भन्दा छुट्टै आनन्द क्या, तपाईँलाई स्वर्ग खोज्न चाहिँ कहीँ जानु पर्दैन। इफ दुधकुण्ड आउनुभयो भने चाहिँ यहाँ चाहिँ बवाल रहेछ, जस एउटा स्वर्गको अनुभूति दिने खालको ठाउँ। अति बवाल यहाँको फुलेको फुलहरू होइन। तपाईँहरू जस्तो सानो बेनीमा आउनु बित्तिकै चाहिँ कस्तो हुँदो रहेछ भने छुट्टै फिल if होइन, स्वर्गीय फिल हुँदो रहेछ यहाँ चाहिँ। एकदम रमाइलो लाग्यो मलाई चाहिँ। चौरीहरूको गोठ होइन, चौरी गोठमा टक्क आनन्द, चौरीहरू यहाँ चढिरहेको छ, त्यतातिर पनि चौरी चढिरहेको छ, अति बवाल छ यतातिर। हामी सानो बेनीमा चाहिँ चिया खाँदै हो यतिखेर, ट्याक्क चिया खाँदै हो,
यहाँ आइज दुख्ते, ए दुख्ते आइज।
चिया खाँदै हो यहाँनिर टक्क दुध चिया, चौरीको दुध चिया। ल यतिखेर हामी सानो बेनीमा हाम्रो दाइ पनि भेट भयो, ठ्याक्क फर्किँदै हुँदो रहेछ। कस्तो भयो दाइ यात्रा?
यात्रा राम्रो भएन, उयो छोरी बिरामी भयो नि त।
राम्रो किन दाइ? ए फर्किनु भएको हो र आदि बाटोबाट?
फर्केको आदि होइन, ससुरा बेनीभन्दा मासतिरबाट फर्केको।
ए अँ घर। ए ल दाइ, ल ल ल दाइहरू चाहिँ फर्किनु भएछ यहाँबाट, सशस्त्र बेनीबाट हाई लाग्यो अरे, उहाँहरू फर्कँदै हुनुहुन्छ।
ल त ल, शुभ यात्रा तपाईँहरूलाई।
अब हाम्रो चाहिँ के हुन्छ थाहा छैन, हामी पनि जाँदैछौँ। अब सशस्त्र बेनीसम्म ट्राई गर्दैछौँ, त्यहाँ पुगिसकेपछि चाहिँ अब के हुन्छ थाहा छैन। अब हेरौँ, आश गरौँ सम्भावना हामी माथि नै पुग्छौँ होला। धेरैजना मान्छेहरू चाहिँ त्यहाँबाट फर्किने क्रम रहेछ। यहाँ चाहिँ चौडी गोठ रहेछ। फेरि म चाहिँ चौडी गोठको एउटा सानो भिडियो लिनु मन लाग्यो, म चौडी गोठको भिडियो लिन्छु है त। यहाँ चाहिँ चौडी गोठ, म चौडी गोठमा आइसकेँ सानो बेनीको। यहाँ चाहिँ दुध दुधै हुनुहुँदो रहेछ हाम्रो दिदीले। दिदी डिस्टर्ब त हुँदैन नि भिडियो गर्दा? ल तपाईँले दुधको भिडियो नै खिच्नु पर्यो हो। ल हाम्रो दिदीले मजाले दुध दुधै हुनुहुँदो रहेछ यहाँ चौडी गोठमा सानो बेनी। यो चाहिँ मलाई हान्छ कि भन्ने डर लाग्यो। यहाँ दिदी दुध दुधै हुनुहुन्छ। यहाँ चाहिँ चौरी मजाले चौरी गोठ, अति सुन्दर ठाउँ चौरीहरू। अब सबै चौरीहरूलाई चाहिँ दुध दुने रे, सानो बाछा चाहिँ त्यहाँनिर रहेछ। वा चौरीको दुध खानको लागि चाहिँ सानो बेनीमा आयो भने अति बबाल रमाइलो हुने रहेछ चौरी गोठ। आहा, ऊ पर देख्ने पनि एउटा चौरी गोठ रहेछ। अनि यो उता माथि बाटोबाट चाहिँ हामी उँभो जान्छौँ, माथितिर जाने चाहिँ हामी दुधकुण्ड जाने। यहाँ चिया खानको लागि गोठहरू बनाइएको छ। यो चाहिँ सानो बेनी। दिदी यो सानो बेनी होइन? ए ल, कति माना दिन्छ दिदी यसले दुध? 10 माना दिन्छ। कति धेरै चौरीहरू। वाउ, अति सुन्दर ठाउँ है यहाँ चाहिँ सानो बेनी। यो चाहिँ अब हामी ठुलो बेनीतिर पनि लाग्दैछौँ। तिमी चौरी गोठको हो? हो, भर्खर उठेको हो? भर्खर उठेको हो? तिमी चौरीको दुध दुधैन? दिँदैन, चौरी हेर्न जानुपर्छ है। हाम्रो चौरी गोठको नानी। जाडो भयो कि छैन? जाडो लाग्दैन?
दुध उस लगाउँछ।
हो, कहाँ जाने? हो ल जाउँ, म पनि जान्छु तिमी सँगसँगै जाउँ।
यात्रा कस्तो हुँदैछ?
यात्रा एकदम दामी छ, राम्रो छ, बबाल छ, रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ। हाम्रो अगाडिको यात्रा कस्तो भइरहेछ? कस्तो हुँदैछ यात्रा?
रमाइलो छ भनौँ सर।
उकालो हिँड्नु कतिको रमाइलो भइरहेछ?
उकालो हिँड्न अलिक गाह्रो गाह्रै छ सर।
गाह्रो छ है।
अब तराईमा हुर्केको मान्छे अलिकति उकालो चाहिँ
अनि
केही कष्टै गर्नु परिरहेछ है।
गाह्रै हुने रहेछ, धेरै गाह्रो छ, धेरै।
धेरै गाह्रो। हाम्रो चेलीहरूको के छ हो? चेलीहरू हिँड्नु सकिरहनु भएको छैन जस्तो छ, बोली अड्के जस्तो छ आज त।
यो सुनपाती डुब गराएपछि त अनि टाउको दुख्छ फेरि। यहाँ त सुनपाती डुब हुन्छ। अब सुनपाती डुब यो पारी सबै सुनपाती डुब,
स्या स्या फ्या फ्या होइन
त्यो सबै सुनपाती डुब हो नि, गाह्रो हुन्छ।
छैन है। उकालोको यात्रा
एकदम सकस परिरहेको अवस्था हो होइन।
तराई कुन ठाउँमा
गाह्रो छ।
हिमाली जिल्ला पहिलोपटक अनुभव लिइरहेछौँ दुधकुण्डको यात्रा,
जिन्दगीको पहिलो अनुभव हुने भयो हिमाल,
जिन्दगीको पहिलो अनुभव सायद राम्रै हुन्छ,
सुरक्षित?
हुनु पनि पर्यो।
हुनु पनि पर्यो। Always be positive, think positive.
okay, ल हाम्रो दाइहरू पनि हुनुहुन्छ सुरक्षाको लागि खटिनु भएको, र हामी पनि लगभग साथसाथै छौँ। हाम्रो केही टोलीहरू चाहिँ अगाडि गएको छ, उनीहरू चाहिँ स्ट्रङ वाकर खतरा हिँड्ने टोलीहरू परेछ, हामी चाहिँ त्यस्तो परेन।
अब बेनी पुग्न लाग्यो होइन हामी,
अब अलिकति बाँकी थोरै छ, अलिक कष्ट गर्नु पर्यो।
सानो बेनी हामी कटिसक्यौँ, अब थोरै हिँडिसकेपछि हामी ठुलो बेनी, सशस्त्र बेनी रे।
सहस्त्र बेनी
त्यसपछिको यात्रा झन् कठिनाइ छ
उकालो।
सानो बिने र ठुलो बिनेको बिचमा छौँ हामी।
भन्ने चाहिँ सुनियो। म पनि पहिलोचोटिको यात्रा मेरो सल्लेरी।
कहाँ हो घर हजुरको? सल्ले बेनी हो?
हजुर, उकालो हिँड्दैछु, उकालो अलिकति त्यो अगाडि ए हे हे हाम्रो टोलीहरू त्यहीँ रहेछ, भर्खर देखियो। उकालो हिँड्दैछु, हाम्रो एकजना सर चाहिँ अलि गाह्रो गाह्रो भइरहेछ।
अलिक यस्तो लामो लामो पाइला सार्नु न।
कसरी सिस्टर?
कहाँ यत्तिको हिँड यस्तो यस्तो गरेर।
यस्तो यस्तो यस्तरी यस्तरी ठिक छ नि?
ठिक छ, अहिलेसम्म ठिकै छ। अब योभन्दा माथि के हुन्छ थाहा छैन।
ओके, त्यहाँ गएर हल्का नास्ता सास्ता, लसुनको सुप, टिमुरको सुप, सुसिमको सुप खाएपछि त टाँसिदिले भइहाल्छ। रमाइलो भइरहेछ। त्यहाँ चौडी रहेछ, ओहो चौडीले पनि स्वागत गरिरहेछ हौ हामीलाई त बाटोमा। सास बढ्यो। कहाँदेखि हो हाम्रो दाजुभाइहरू? नेचाबाट। यात्रा रमाइलो भइरहेको छ है। ल, आज कहाँदेखि आउनुभयो? कामडाँडाबाट है। आमा, बाटो त उकालो उकालो, अब झन् उकालो होला।
उकालो छ, अलिअलि ट्यार्छ त।
ल यात्रा रमाइलो भयो, नेचाबाट आउनुभएको रहेछ उहाँहरू चाहिँ। ल शुभ यात्रा, ल राम्रोसँग पुगेर आउनु होला, हामी पनि पछि पछि आउँछौँ। अति रमाइलो छ यहाँबाट देखिँदो रहेछ। आहा, कति राम्रो ठाउँ। हाम्रो ग्रुप यतिखेर चाहिँ ठुलो बेनी पुग्न लागेको छौँ। यतिखेर मकै खानेकुरा अवस्था यस्तो छ हाम्रो। बाजे आइपुग्नु भयो?
हजुर हजुर हजुर,
कुन ठाउँबाट आउनुभएको हजुर?
म दोर्पा चिउरी डाँडाबाट हजुर,
दोर्पा सुरुडेर कुन जिल्ला पर्यो नि?
खोटाङ जिल्ला हजुर।
खोटाङ जिल्लाबाट आउनुभयो। आमामा, यात्रा कस्तो भयो?
यात्रा राम्रो सुफल गर्दै आउँछौँ हजुर।
है है, दाइ के छ, कस्तो भयो यात्रा?
एकदम अद्भुत भइरहेछ, लागिरहेछौँ।
है हाइसाइ त लागेको छैन नि?
छैन दाइ, छैन, एकदम।
ल ल ल, बधाई छ तपाईँलाई।
हाइफाई लागेको छैन नानी हजुर।
छैन है? यस्तो बुढो मान्छे कति वर्ष पुग्नुभयो?
म अहिले 71 वर्ष, 71 वर्ष दम छ छ छ, मजाले पुग्छु म।
71 वर्ष पुग्नुभयो। अझै दम छ, सास छ, मजाले पुग्नुहुन्छ। ल ल ल, शुभ यात्रा भयो। यसो कहाँ रामेछाप भन्नुभयो?
दुधकुण्ड। ए मेरो घर चाहिँ दोर्पा चिउरी डाँडा, खोटाङ जिल्ला हजुर, खोटाङ जिल्ला।
होइन होइन, यता कुन खोटाङ जिल्लाबाट आउनुभएको। ल बधाई छ हजुरलाई, ल राम्रोसँग जानु होला।
हस् नानी।
यात्रा कस्तो भयो त दाइ?
हजुर राम्रै छ सर।
राम्रो छ है?
हजुर
ल ल ल, मजाले हिँडिरहनु भएको छ।
हिँडेकै छ हजुर।
कुन ठाउँबाट आउनुभयो?
हजुर हामी खोटाङबाट। हजुर हजुर
ए खोटाङबाट, खोटाङबाट। आमामा, ल है ल है, यति राम्रो ठाउँमा आउनु भएको छ।
हजुर सर।
यात्रा भइरहेको छ, रमाइलो पनि भइरहेको छ।
हजुर सर।
दारू खाएर जाँदा नि हुन्छ होइन?
यो पानी हो कि के हो बहिनी?
यतिखेर हामी यो कुन ठाउँ अरे?
यो ठ्याक्कै कामु डाँडा।
कामु डाँडा त उता हो नि,
होइन, ट्याक्कै
सशस्त्र बेनी भनेको होइन?
सशस्त्र बेनीको डाँडा, पाङ्गो डाँडा, पाङ्गो डाँडामा छु।
पाङो डाँडा।
यहाँ चाहिँ लेक लाग्यो, मेरो वाइफलाई चाहिँ लेक लागेर अब घोडाको पर्खाइमा घोडामा चढाएर दुधकुण्डको दर्शनमा पठाउने भन्ने कुरा भयो। यहाँबाट हिँड्नलाई एकदम असहज भएको छ उसलाई। के डाँडा रे पाला?
हजुर, पाङा डाँडा, पाङाङ डाँडा।
के डाँडा भन्नुभयो? पाङ्गा डाँडा, पाङ्गाम डाँडा, पाङ्गाम डाँडामा हामी छौँ। ल यहाँ चाहिँ मेरो वाइफ चाहिँ हिँड्न सकेन, हाई लाग्यो। ल त्यो भएर अहिले चाहिँ घोडा चढाउँदै हो। मजाले गएर डराउनु हुँदैन, ट्याक्क बस। अब चाहिँ घोडा चढ्यो मेरो बुढी, लजाउनु भएन।
हाम्रो चाहिँ यसो चराउँछ, लजाउनु चाहिँ भएन।
यहाँ चट्ट घोडा चढाएर चाहिँ मैले चाहिँ दुधकुण्ड पोखरीको दर्शनमा लाँदैछु मेरो वाइफलाई।
यसको बेल्ट अलिकति मिल्दैन हो।
टक्क घोडा चढिसक्यो। हाम्रो शेर्पा दाईको घोडा, शेर्पा दाई यस्तै छ है, के गर्ने?
हजुर हजुर, एकदम यस्तो जग्गा कोही हिँड्नु नसक्ने मान्छेलाई अब हाम्रो घोडाहरू छ। मेरो नम्बर चाहिँ 9841661786।
ओके ल, नुम्बुर गेस्ट हाउस है।
मेरो चाहिँ नुम्बुर गेस्ट हाउस है दाइ, उता पर छ हाम्रो।
ल तपाईँहरू पनि यदि दुधकुण्ड लेक आउँदै हुनुहुन्छ, बाटोमा हिँड्न सक्नु भएन भने चाहिँ उहाँ दाईलाई सिधा सम्पर्क गर्नु होला।
हाम्रो चाहिँ घोडा चाहिँ यहाँ पनि छ, हाम्रो कामरामा पनि दुईवटा छ, यहाँ पनि दुईवटा छ, चारवटा घोडा छ।
दाईले नम्बर, ए ल उहाँको नम्बर थाहा भइहाल्नुभयो, उहाँलाई यो नम्बरमा चाहिँ सिधा सम्पर्क गर्न सक्नुहुन्छ है त। घोडाको लागि चाहिँ व्यवस्था उहाँले व्यवस्थापन गर्नुहुने रहेछ दुधकुण्ड लेक जानको लागि।
हजुर, लेकै लागेको चाहिँ लाँदैन माथि होइन, हामीले हिँड्न नसक्ने त्यस्तो हिँड्न नसक्ने मात्र हो।
ल
लेक लागेको चाहिँ बिरामी तल तल चाहिँ लान्छ, माथि चाहिँ लाँदैन बिरामीलाई, किनभने अब लेक लागेको मान्छेले माथि लानु चाहिँ भएन नि, त्यस्तो हुन्छ।
ए लेक लागेको, ए लेक लागेको चाहिँ लानुहुन्न। ल धन्यवाद दाई।
हुन्छ।
मान्छे कतिको छ अरे बुवा? धेरै छैन। पुगेर फर्किनु भयो तपाईँहरू? कतिकै भिडभाड छ
छैन अहिले त, अब चाहिँ आज चाहिँ हुन्छ होला।
है? ल ल, तपाईँहरू पनि आउनुभयो भने यो सशस्त्र बेनी भन्ने ठाउँमा चाहिँ केही समय रेस्ट गरेर चिया खाजा खाएर यहाँको भ्यूहरू मजाले निहालेर उकालो चढ्नुभयो भने अझ तपाईँहरूको मनमा शान्ति मिल्नेछ जस्तो लाग्छ मलाई चाहिँ। अनि चिया खाजा नास्ता गर्नको लागि चाहिँ हाम्रो नुम्बुर गेस्ट हाउस, हामी चाहिँ यहाँ छौँ अहिले नुम्बुर गेस्ट हाउसमा, एकदम राम्रो छ। अनि अब हामी बिस्तारै बिस्तारै यात्रा अगाडि बढाउँछौँ। केही समय पछाडि चिया खाएर अब हामी जाने भनेको चाहिँ त्यो बाटो, त्यो जुन खोला देखिन्छ त्यो खोलाको किनारै किनार हामी माथि जान्छौँ। र माथि जानको लागि चाहिँ यो घोडा हामीले बुक गरिसकेका छौँ। यो घोडालाई चाहिँ साथैमा लिएर घोडा चढेर जाने भन्ने प्लानिङ भयो। ल गाइसहरू, अब यहाँबाट ननस्टप हामी दुधकुण्ड पोखरीमा जान्छौँ। त्यहाँसम्मको बिचको राम्रो राम्रो ठाउँ भयो भने म भिडियो पनि सुट गर्दै जानेछु।
यो कान्छी होइन,
कहाँदेखि आइलाग्यो तपाईँलाई? कामराबाट हो?
हजुर,
त्यहाँबाट घोडामा त के त्यस्तो अप्ठ्यारो त भएन है?
अहिले त केही भएको छैन।
ल अब सँगसँगै जानुपर्छ है।
उहाँको हाँसो देखेर नै उहाँलाई केही भएन भने मैले पत्ता लगाएँ रे।
हाँसो देखेर केही भए जस्तो लागेन, बुझ्ने मान्छे पो।
हामी फेरि आँ गर्दा अलङ्कार बुझ्ने मान्छे।
हाम्रो होटलको साउनी नुम्बुर गेस्ट हाउस, नुम्बुर गेस्ट हाउसको साउनी उहाँ चाहिँ तपाईँहरूको लागि घोडा आवश्यक भयो भने हाम्रो कान्छा दाइले मजाले नम्बर दिइसक्नु भएको छ।
उहाँको हाँसो उहाँको मुस्कान देखेर नै। नमस्ते। हजुर हजुर
म डिस्क्रिप्सनमा पनि नम्बर राखिदिन्छु।
हजुर हजुर, घोडा पनि छ।
यस्तो घोडा चाहिँ यहाँबाट माथि जानको लागि उहाँले व्यवस्थापन गर्नुहुन्छ।
अनि यहाँ हाम्रो चाहिँ नुम्बुर सहस्र बेनीको नुम्बुर गेस्ट हाउसमा खान बस्नको लागि राम्रो सुविधा छ। तपाईँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद दिदी।
हजुर
अब आउने जति पनि भक्तजनहरू हुनुहुन्छ माथि जाने, उहाँहरूले सिधा सम्पर्क गर्न सक्नुहुन्छ है त।
हजुर हजुर, तपाईँहरूकै स्वागतको लागि चाहिँ हामीले यसरी पोहोर मात्रै बनाएको हौँ नयाँ।
नुम्बुर गेस्ट हाउस यहाँ हो, मजाले यहाँ ल्यान्डिङ गर्न सकिन्छ है त।
कति टाइम लाग्छ?
हेलो हेलो, सोसो आमा नमस्कार।
हजुर नमस्कार,
हजुर कहाँबाट आउनुभयो यस्तो बुढी मान्छे?
दिक्तेलबाट।
दिक्तेलबाट आउनुभयो। कति दिन लाग्यो?
हजुर, आज 3 दिन भयो हिँडेको।
3 दिन भयो। आमा आमा के बोक्नु भएको छ यत्रो ठुलो बारी
हजुर हस्। यो लुगा कपडाहरूमा यहाँ ग्यारेज भाइ साहेब।
लुगा कपडा?
हजुर
अनि तपाईँलाई गाह्रो भएन हिँड्दा?
भएको छैन।
कति वर्ष पुग्नुभयो आमा?
3 सालले बाबा कति वर्ष।
3 साले आमा।
हजुर
हेर्नुहोस् यस्तो बुढाबुढी आमाहरू दुधकुण्ड दर्शनका लागि आउनुभएको छ, खुसी लाग्छ।
हजुर हवस्, मिलिराखेको छ।
हिँड्ने तागत मिलिरहेको छ नि आमा? ल आमा, ल सँगसँगै जाउँ है त।
हस् हस्।
ल ल आमा जाउँ ल।
यहाँ
यसलाई बनाउनु पर्यो।
ल बनाउनुहोस् अनि बिस्तारै आउनुहोस्। साथी कोही छैन?
अगाडि जानु।
ए अगाडि रहेछ, ल बिस्तारै आउनुहोस् है त।
हस् त।
ल रमाइलो हुँदैछ।
म चाहिँ एकचोटि लेक लागेर बिहोस भएर उठेर आएको मान्छे हो नि।
बेहोस भएर अनि सातु खुवाउँदा खुवाउँदा गरेर उहाँहरू
मैले चाहिँ उहाँलाई उपचार गराएर आएको, म डक्टर बनेको। उहाँहरू नपुगेको आज म
डक्टर, वास्तविक डक्टर चाहिँ हामी every person is doctor person in the Nepal भन्थे।
ल जाउँ जाउँ ल।
वास्तवमा अनमी अयब डक्टर होइन रहेछन् भन्ने जस्तो लाग्यो।
आज थाहा भयो।
उचाइमा चाहिँ सबै मान्छे डक्टर रहेछन्।
मलाई केही थाहा छैन क्या ककलले के के खुवाउनु भयो, तर म
एक बाँस तल झारेको हो नि त हजुर, बाँस तल झारिसके पछाडि
आमामामा म त झन् यस्तो भइसक्यो कि चिसोले कालो न कालो।
अनुहारै अर्को भइसक्यो। मैले चाहिँ चिने, अरूले चिन्नु भएन।
लसुन खानुहुन्छ? लसुन
लसुन मलाई त हाइलागेको छैन।
डक्टर अर्को
हामी हिँड्दैछौँ, उकालो एकदम कठिन छ। इफ जोसुकै तपाईँहरू आउनुभयो भने चाहिँ त्यस्तो
हामीलाई वहाँनिर भन्नुभएको थियो नि,
लसुन चाहिँ लिएर आउनु, सातु र लसुन।
इजी, त्यस्तो सजिलो सोचेर नआउँदा पनि हुन्छ। बाटो एकदमै उकालो मुस्किल छ, धेरै गाह्रो छ।
मुस्किल छ पोखरामा भन्थे, मुस्किल छ दुधकुण्डमा चाहिँ हो के।
दुधकुण्ड आउनको लागि सशस्त्र बेनीसम्म त तपाईँहरू सहज रूपमा
त्यो गीत बनाउँदाखेरि पनि अलिकति
यस्तो हो क्या,
आउन सक्नुहुन्छ
मिस्टेक भयो।
यता आउँदै गर्दाखेरि
होला, त्यहाँबाट उकालो एकदमै गाह्रो छ।
पोखरा के मिस्टेक
यस्तो हो नि त, अब यता के भन्छ मन्दिरमा अब त पुगिन्छ,
होइन,
दर्शन गर्न आउँदै
मजाले
धेर छैन।
गर्दाखेरि
मजाले।
हेलो हेलो दाई,
अब हामी एक घन्टा अझै सङ्घर्ष गर्छौँ, त्यसपछि भोलि स्नान गरेपछि त that's it हुन्छ, that's it, that's it हुन्छ।
अरूलाई पाठ सिकाउँछौँ गएर, don't worry होइन।
हामी एकदमै लसुन खाँदै, सातु खाँदै, मकै खाँदै हिँडिरहेको छौँ।
गुड फिल्डमा आयो यतिखेर हामी,
यतिखेर चाहिँ गुड फिल्डमा, एकदमै गुड फिल्डमा छौँ। जस्तो जस्तो जे कमजोर मुटु भएकोहरूले चाहिँ दुधकुण्ड आउँछु भनेर आउँदा त होइन, नसोच्दा पनि हुन्छ।
नआउँदा पनि हुन्छ। म पनि इजी नै, म आफै पनि इजी सजिलो पुग्छु होला भनेर आएको,
सोच्दा पनि एकदमै धेरै डर लाग्ने बाटो के, सोच्दा पनि होला।
इजिली पुग्छु होला भनेर त्यो सोचले आएको थिएँ। तर आउँदै गर्दा सशस्त्र बेनी सबभन्दा फर्स्ट अफ अल त कामु डाँडा आइपुग्नु धेरै ठुलो कुरा हो। कामु डाँडा आइपुगेपछि लगभग तेर्सो, सशस्त्र बेनीबाट उकालो चाहिँ लगभग धेरै नै उकालो हिँड्नुपर्छ।
कामु डाँडा आइपुगेपछि सशस्त्र बेनी आइपुग्नु।
अब भगवान्ले तानिसक्यो क्या अब त।
दुधकुण्ड पुग्ने बेला चाहिँ यहाँनिर पहिला पहिला चाहिँ होटलहरूको व्यवस्था रहेछ, तर अहिले चाहिँ यहाँनिर रहेनछ। अहिले चाहिँ होटलहरू रहेनछ, नत्र भने पुग्ने बेला पनि यो होटलहरूको संरचनाहरू चाहिँ यहाँ देखिरहेका छौँ, तर होटलहरू चाहिँ रहेनछ। हामी चाहिँ उकालो चढ्दैछौँ। अहिले चाहिँ अलिकति तेर्सो बाटो आयो।
धर्मशाल योहरू पहिला धर्मशाल मान्छे हिँड्नु नसक्नेलाई धर्म दिएको गोठ बनाइदिएको थियो कि पहिला, अहिले छैन।
यो के हो रे? ए अहिले छैन, अहिले छैन, अवस्था यस्तो छ। कस्तो हुँदैछ? बुढाबुढी मान्छेहरू यात्रामै हुनुहुन्छ दुधकुण्ड पोखरी दर्शनका लागि। बा कहाँबाट आउनुभयो? कहाँबाट? दिक्तेलबाट आउनुभयो। यसपालि दिक्तेलको टोली त ठुलो छ त,
7वटा गाडीमा आएको थियौँ, 70जना।
7वटा गाडीमा आउनुभयो। कति वर्ष पुग्नुभयो?
म 64।
64 वर्षको उमेरमा नि तागत छ। आमा, 64 वर्षको बुवा दुधकुण्ड दर्शनमा आउनुभएको, बाटोमा भेट भयो। उकालो कस्तो लाग्यो?
ठिकै लाग्यो। म साक्षिक रूपमा गएको पहिले यता सालपाखोमा गएको थिएँ।
ए हजुर,
सालपाखो चाहिँ निकै खतरा रहेछ।
यो ठिक छ, यो चाहिँ
सोलुखुम्बुका चाहिँ वान मिस्टेक मात्रै भयो भने ज्यान जोख्ने होइन, तर त्यस्तो होइन, यता चाहिँ सजिलो रहेछ, राम्रो।
ठिक लाग्यो तपाईँलाई? ल हामी जान्छौँ सँगसँगै है त। ल धन्यवाद। दुधकुण्ड पुगेर नि फर्किसक्नु भयो। हिजो हामी सँगसँगै आएको थियौँ, उहाँहरू चाहिँ मजाले हिँड्नु हुँदो रहेछ। कस्तो भयो त माथि, के छ त दाइ, कस्तो अवस्था रहेछ?
माथिको अवस्था अहिले चाहिँ अब चिसो पस्यो। बिहान 8 बजे त साह्रै राम्रो घाम लागेर झलमल्ल थियो। हामी चाहिँ गएर कपडा खोलेर सर्लक्क नुहायौँ।
नुहाउनु भयो?
नुहायौँ, नुहाएपछि हाम्रो कपडा बाहिर निस्केको, हाम्रो जिउ सर्लक्कै सुक्यो। अनि त्यो सुकिसकेपछि हामी फेरि त्यो पूजाको सामान लिएर पोखरीमा गयौँ।
आमामामा।
पोखरीमा गएर चाहिँ पुरै पोखरी घुमाउने हाम्रो लक्ष्य हो यो। पुरै पोखरीमा अहिले पोखरी बढेन छ क्या, एकदम पानीको सतह धेरै बढेकाले हामी घुम्न सकेनौँ।
पल्लोपट्टिबाट
अब उता हामी घुम्न नसकेपछि त हामीलाई सिधै दिवा अलिकति राम्रो लगाएर फर्केर आयो। फेरि पूजा पाठ हामीले सकिएन प्रभु, हामी कैलाश पर्वत कैलाशी विमान हो भनेर हामी फर्क्यौँ।
ल धन्यवाद तपाईँहरूलाई, राम्रो।
हाम्रो घर।
बुइपाखिरी हो, खटाङको बुइपाखिरी हो।
बुइपा खोटाङ।
नाम चाहिँ मेरो कुमार घिमिरे, उहाँको चाहिँ भनेको दिननाथ आचार्य दिगो।
ल धन्यवाद
मेरो भन्नुहुन्छ भने रमा आचार्य।
रमा आचार्य दिदी। ल तपाईँलाई पनि रमाइलो भयो है, देउताको दर्शन गर्नुभयो।
म त रमाइलो धकाएर दर्शन गरियो, धकाएर केही लागेन, एकदम हर्कले खुसी हुँदै गइयो,
ओहो साह्रै राम्रो, साह्रै राम्रो।
साह्रै राम्रो गरेर गइयो।
ल धन्यवाद दिदी। 45 सालमा आउनुभएको, यो दोस्रोचोटि।
यो दोस्रोचोटि हजुर।
अहिले हाइसाई लाग्ने त्यस्तो त छैन नि, गाह्रो साह्रो परेको छैन।
छैन छैन छैन।
सुनसरीबाट आउनुभएको, धेरै टिम आउनुभयो कि हो?
हजुर,
धेरै ठुलो ग्रुप
हामी जम्मा कति 36 37जना हजुर।
भनेपछि बस नै बुक गरेर आउनु होला बसमा।
बस रिजर्भ रिजर्भ।
आमा, कति दिनको यात्रा हो तपाईँहरूको?
हाम्रो 6 दिनको छ।
6 दिनको। 6 दिनमा त सुनसरी पुगिन्छ। उकालो बाटोमा छौँ, फ्यु फ्यु भइरहेछ बाटो, यस्तो छ बाटो, यस्तो छ। तल पुच्छरदेखि आएको उकालो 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 हिँड्दै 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 यस्तो छ। हिँड्दा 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 यो चाहिँ ठ्याक्क दुधकुण्डभन्दा अलि मुनि आइपुग्यो। यहाँनिर चाहिँ दुधकुण्डको दर्शनको लागि सुरुमा भूत लेक भनेर छ, घोस्ट लेक। यो हुँदै गयो भने चाहिँ अहिले फर्केर आएर चाहिँ हेर्नु मिल्दैन र त्यही भएर त्यो बाटो जानको लागि चाहिँ यहाँ सिग्नल दिएको रहेछ। अनि त्यही भएर हामी पनि त्यही बाटो जाँदैछौँ है। सिग्नल दिएको रहेछ घोस्ट लेक भनेर। यो घोस्ट लेक यो बाटोबाट, यो बाटो गयो भने चाहिँ दुधकुण्डै पुग्ने रहेछ पुग्न चाहिँ, तर पनि यो बाटो चाहिँ फर्कँदाखेरि यो प्रयोगमा आउने रहेछ। फर्कनको लागि यो बाटो युज गर्ने रहेछ यताबाट। र घोस्ट लेक भनेपछि हामी जानको लागि चाहिँ यो सानो पुल रहेछ, यहाँ पुल तरेर चाहिँ हामी घोस्ट भूत पोखरी हुँदै चाहिँ हामी यात्रा गर्ने रहेछौँ है त। ल फाइनली यतिखेर चाहिँ हामी भूत पोखरीको दर्शन पनि पाइयो। यो चाहिँ भूत पोखरी रहेछ। अब दुधकुण्ड यहाँबाट लगभग लगभग केही समय पछाडि चाहिँ दुधकुण्ड पोखरी पुगिनेछ। सुरुवातमा भूत पोखरी हेरेर गइसकेपछि चाहिँ फेरि फर्केर आएर यो भूत पोखरीलाई हेर्नु नआउने भन्ने मान्यता रहेछ। त्यही भएर सुरुवातमा हामीले भूत पोखरीको टक्क दर्शन गरेर चाहिँ अब हामी दुधकुण्डतर्फ यात्रा अगाडि बढाउँछौँ। यो बाटैबाट जाने माथि हुँदै फाइनली सरसो विश्वबाट लगभग लगभग 4 घन्टाको उकालो हिँडेपछि अहिले चाहिँ दुधकुण्ड लेकको मार्केट एरिया भन्ने ठाउँमा चाहिँ ठ्याक्क आइपुग्यो। अब हामी आज चाहिँ यहाँ बस्छौँ, भोलि चाहिँ यहाँबाट चाहिँ टक्क दुधकुण्ड जाने। ठ्याक्क मार्केट एरिया, यहाँ चाहिँ वासस्थानहरू गोठ बनाइएको रहेछ। हामी यहाँ बस्छौँ आजको लागि चाहिँ। टक्क यो छाप्रोहरूमा चाहिँ हामी टक्क बस्ने हो र यहाँबाट भोलि बिहान लगभग 25-30 मिनटको हिँडाइपछि चाहिँ हामी दुधकुण्ड पोखरीमा गएर चाहिँ दर्शन गर्छौँ। अहिले चाहिँ फाइनल रूपमा हामी चाहिँ मार्केट एरिया हाइट हामी 4561 मिटरमा आइसक्यौँ यतिखेर। 4561 भनेपछि लगभग 4600 भनेपछि भोलि हामी धेरै छैन भोलिको लागि चाहिँ। भोलि चाहिँ हामी 20-25 मिनट हेरेर लगभग 29-30 मिटर चाहिँ हामी अगाडि बढ्छौँ। यो चाहिँ यो मार्केट एरिया होइन, अब हामी बस्छौँ यहीँ होइन त। भोलि कति मिनट हिँड्नुपर्छ ब्रदर?
हामी अब आधी घन्टा मन्दिरसम्म।
आधी घन्टा त्यत्रो लाग्छ है।
बिस्तारै जाँदा लाग्दैन, हाई लाग्ने चान्स हुँदैन, किनकि यहाँ बस्दा बस्दै हाई पच्छ।
अब त हाई लाग्दैन नि यहाँबाट, अब त आज हाई पच्छ।
बिहान
आधी घन्टा लखर लखर गयो ट्याक्क भयो होइन। ओके छ त। ल यो चाहिँ मार्केट प्लेस। अब हामी यही एरियामा बस्ने हो आज चाहिँ। भोलि चाहिँ त्यो बाटो हुँदै जाने हो, माथि उकालो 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 जाने आधी घन्टाको, त्यसपछिबाट फेरि हामी दर्शन गर्ने। आजको हाम्रो ल्यान्डिङ चाहिँ यहाँनिर हो। आजको हाम्रो सुताइ यहाँ हुन्छ। यो चाहिँ हाम्रो बेस क्याम्प जस्तो रहेछ दुधकुण्ड पोखरीको छेउमै। आज हामी यहाँ सुत्छौँ। यहाँ चाहिँ हाम्रो होटल यहाँ रहेछ। आज यसै हाम्रो नि ल्यान्डिङ यही तरिकाले पाक्लाक फुक्लुक्क सुत्ने हो, फाक्लाक फुक्लुक्क खाने हो मजाले चट्ट लगाएर। यहाँ पुरै कुकिङ भइरहेछ हाम्रो लागि।
ल जुन चाहिँ माथि बस्नु स्यापा।
आइसक्यो। अहिले चाहिँ हामी चाहिँ 4600 मिटरको अग्लो स्थानमा पुरै सुतेर रेस्ट गरिरहेको छौँ। भर्खर आइपुगेको यो चाहिँ मार्केट प्लेस भन्ने ठाउँमा। यहाँबाट लगभग 10-15 मिनट 20 मिनट माथि चाहिँ मुख्य दुधकुण्ड पोखरी भेटिँदो रहेछ। अहिले चाहिँ हामी ल्यान्डिङमा हो। अहिले ल सन्दीपले गर्यो। अलिक काम्नु पर्यो। ल ल ल। यहाँ चाहिँ स्नान गर्ने ठाउँ, दुधकुण्ड पोखरी जानुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ स्नान गर्ने ठाउँ। यहाँ चाहिँ सबैजना नुहाउने, स्नान गर्ने अनि मात्र दुधकुण्ड पोखरीमा जाने रहेछ। यहाँ नुहाएर सरसफाइ गरेर टक्क। Good morning everyone from Dudhkunda lake. यहाँ चाहिँ एकदम चिसो अनि भर्खर उठेर हिँडेको। यहाँ चाहिँ रेड क्रस नेपाली सेनाहरूको औषधि उपचार रहेछ। यहाँ कोही बिरामी भयो भने चाहिँ यहाँनिर औषधि उपचार गर्न सकिने रहेछ है त। अब हामी लेकतिर जाँदैछौँ, यो बाटो हुँदै जाने हो। अब यहाँ देखिएको चाहिँ ठ्याक्क दुधकुण्ड लेक पुग्ने बेला माथिल्लो चाहिँ गङ्गा पोखरी, तल चाहिँ जमुना अरे, गङ्गा जमुना यहाँ रहेछ। यतिखेर चाहिँ फाइनल रूपमा हामी चाहिँ ठ्याक्क दुधकुण्ड पोखरीमा आइपुगेका छौँ। ठ्याक्क अब चाहिँ यहाँ दुधकुण्ड पोखरी घुम्ने पनि कुरा हुन्छ। हिँड्न एकदम गाह्रो रहेछ, मलाई पनि हल्का सिकनेस अल्टिच्युड भएको जस्तो फिल भइरहेछ, टाउको दुखिरहेछ। लेकमा अलिक गाह्रै हुने रहेछ। यहाँनिर चाहिँ बत्ती बाल्ने ठाउँ रहेछ, बत्ती पनि हामीले बाल्यौँ।
भित्र छिरेपछि के छ? तल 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 त्रिशुल चढाउने।
यहाँ चाहिँ बत्ती बाल्ने ठाउँ रहेछ। यो हामी चाहिँ पवित्र धार्मिक स्थल दुधकुण्डको दर्शन गर्दैछौँ। यतिखेर सबै भक्तजनहरू सब दर्शन गरिरहेको छ र हामी पनि यतिखेर बिहानको समयमा लगभग 4600 मिटरको उचाइमा रहेको दुधकुण्ड पोखरीको दर्शनमा छौँ यतिखेर चाहिँ।
त्यो पनि सबै त्यतै फालेर आएको
म उतै बालिदिएको के यहाँ छ त फेरि नि।
यो चाहिँ पवित्र धार्मिक स्थल दुधकुण्ड पोखरी।
कस्तो मधुरो आयो क्या नि।
अहिले चाहिँ बादल लाग्यो, नत्र यहाँ हिमाल प्रष्टसँग देखिन सकिने रहेछ। हामी ठ्याक्कै हिमालकै फेदमा छौँ। पवित्र धार्मिक स्थल दुधकुण्ड पोखरीमा यहाँनिर धुपबत्ती बाल्ने काम हुँदैछ हाम्रो चाहिँ।
सिन्दुर निकालेर त्योहरू चामल थुप्ने भनेको
चामल छैन भनेको।
अनि हामीले
यो पारी हो कि यहाँ धुप बाल्नु छिटो फेरि जरुरी छ। यहाँ दिपा बहिनीले के गरेर हेरेर गर्नु।
रक्षामा आएकै छैन। 1,500 गर्नु
फोटो खिच्ने होइन? ओके हुन्छ। बिहानै चाहिँ खुलेको थियो मौसम, हिमालहरू पनि देखिरहेको थियो। अहिले चाहिँ पुरै बादल लागिरहेको छ।
कहाँ जानुपर्ने दिपा बहिनी?
अब फेरि बादल लागेपछि वरिपरिको दृश्यहरू चाहिँ खासै अवलोकन गर्न नसकिरहेको छ।
त्यो टाल्न घुम्ने
पोखरी चाहिँ अगाडि हो होइन, हिमालहरू देखिरहेको थियो। अहिले चाहिँ जस्ट पोखरी मात्र दर्शन भइरहेको छ।
अहिले लाग्ने मान्छे हुँदा भरे आएर छोड्दा चाहिँ हुन्छ। परिक्रमा अगाडि बढ्दैछ।
कुण्डको परिक्रमा हुँदैछ हाम्रो पनि। यो चाहिँ दुधकुण्ड लेक, दुधकुण्ड पोखरी।
पानी परेको छैन।
त्यो पारिपट्टि चाहिँ ठ्याक्क मन्दिर छ, हामी त्यहाँसम्म जान्छौँ। यहाँ फोटो खिच्ने भन्ने कुरा पनि भयो, फोटोसोटो खिच्ने, पारिपट्टि जाने। यो देखिरहेको चाहिँ दुधकुण्ड पोखरी। हामीले चाहिँ त पर पोखरीको पूजा गरेर पनि हामी यता मुख्य मन्दिरतिर आउँदैछौँ। लगभग मुख्य मन्दिर पनि यहाँ कुनामा रहेछ, यहाँनिर अब ठ्याक्क गएर दर्शन गर्ने हो। पोखरी चाहिँ बवाल ठुलो छ है, यहाँ चाहिँ एकदम ठुलो पोखरी छ। अनि त्यसरी हिमाल चाहिँ वेदर क्लियर भएको भए दामी देखिन्थ्यो, राम्रो देखिन्थ्यो। हिमाल चाहिँ यहीँनिर छ, यहीँ हिमालबाट आएको पानी हो यो पोखरीको चाहिँ। अब ठ्याक्क त्यहाँ दर्शन गर्न पुग्छु म। दर्शनमा अब
हेलो दाइ, हेलो हजुर दाइ, दर्शनमा
कस्तो भइरहेछ, के भइरहेछ?
एकदम एकदम राम्रो भइरहेछ।
राम्रो भइरहेछ। ग्रुपमा आउनेहरूलाई हाई लाग्ने यताउता त के भएन नि?
त्यस्तो केही भएको छैन दाइ, सब ठिक छ।
के भएको छैन है। ल अब दर्शन सबैजनाले हामीले यहाँ मुख्य यहाँनिर चाहिँ ठ्याक्क त्यहाँनिर चाहिँ मुख्य मन्दिर रहेछ। अब हामी सबैजना यहाँ दर्शन गर्न लागिरहेको छौँ।
सुभाष भाइ, रमाइलो दाइ।
ए सुभाष भाइ, एकदम बवाल भइरहेछ है।
ओभर।
ल अब हामी दर्शन गरौँ होइन। यो माथि चढ्नुपर्ने, योभन्दा माथिल्लोपट्टि पनि जानुपर्छ। यो कुनाबाट जाने हो, यहाँबाट नै अब हामी जान्छौँ एकछिनमा। दुधकुण्डको मुख्य मन्दिरमा यतिखेर चाहिँ हामी चाहिँ लाइनमै हो शिवजीको दर्शनका लागि।
कुनो भाषामा हो? भए पनि यहाँ आएपछि भगवान्लाई यहाँ ल्याएर अर्पण।
अनि हामी चाहिँ यहाँ मुख्य मन्दिरमा चाहिँ दर्शन गरिसक्यो। अब चाहिँ यहाँबाट हामी फेरि यो माथि जाने कुरा भयो भन्दा माथि डाँडामा त्यहाँनिर चाहिँ अब जाँदैछौँ। बाटो यस्तो छ, जान सकिन्छ? सकिन्छ है।
कहाँ भवानी लगिहाल्नु खान्थ्यो हामी त्यहाँ कस्तो अप्ठ्यारो अनि आइयो।
भगवान्ले लानुहुन्छ।
भवानी लानुहुन्छ भगवान्को राख्नु।
भगवान्को बाटो जाने बाटो यस्तो छ। आउनुहोस् आउनुहोस्। यो तलबाट उकालो यस्तो खतरा उकालो छ, उकालो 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 हिँड्दै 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 आएर टक्क यहाँनिर चाहिँ जल चढाउने ठाउँ रहेछ, पवित्र।
जल थाप्ने ठाउँमा आइपुगेको छु यतिखेर चाहिँ। यहाँ चाहिँ जल थाप्ने ठाउँ, यो पहाडबाट चाहिँ पानी आउने रहेछ। यो पानी चाहिँ मजाले थापेर लानुपर्ने यहाँ। अनि यहाँ दुधभेटी पनि चढाउने ठाउँ रहेछ। जल चढाउने ठाउँमा चाहिँ म चाहिँ आइपुगेको छु यतिखेर, दुधकुण्डको जल चढाउने ठाउँ। चाहिँ यो तलबाट आएको यस्तो यस्तो हिँड्दै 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 यस्तो पोखराबाट हामी चाहिँ चढेर माथि आइसक्यौँ। माथिको भ्यू चाहिँ यस्तो छ, बाटो चाहिँ यस्तो छ। यस्तो पोखरा चढेर आएपछि माथिबाट देखिने भ्यू चाहिँ यस्तो छ। पोखरीबाट लगभग लगभग आधी घन्टाको उकालो हिँडेपछि यहाँ चाहिँ सन्तान माग्ने ठाउँ रहेछ। यहाँ पनि हामी आएर दर्शन गरेँ मैले चाहिँ। यस्तो रहेछ। यहाँनिर टक्क हात हालेर जे भेटिन्छ त्यो चाहिँ एकैचोटि हात चट्टै त्यहाँ डुबाउने रहेछ। अनि हात हालेर जे भेटिन्छ त्यो चाहिँ लिएर जानुपर्ने रे भन्ने चाहिँ मान्यता रहेछ यहाँको। बाटो यस्तो छ, दुधकुण्ड माथि टपबाट फर्कने बाटो चाहिँ यो बाटोबाट हामी झर्दैछौँ। एकदम जोखिमपूर्ण बाटो छ, एकदम जोगिएर झर्नुपर्ने रहेछ। चिप्ल्यो भने एकैचोटि पोखरीमा पुगिन्छ, त्यस्तो अवस्था छ यहाँ चाहिँ। ओह्रालो झर्दै हो। तल पुगेर चाहिँ त्यहाँबाट यस्तो तेर्सो पुगेर पर पुग्ने हो। यहाँनिर चाहिँ आयु माग्ने ठाउँ रहेछ। हामीले चाहिँ यहाँनिर आयु पनि मागियो। यहाँनिर चाहिँ पूजापाठ गर्ने ठाउँ रहेछ। अनि तल चाहिँ पोखरी सबै यहाँ मुनि।
डरै लाग्दछ होइन?
डरै लाग्दछ यहाँबाट चिप्ल्यो भने एकैचोटि तल पोखरीमा हो। यस्तो छ। हामी चाहिँ आयु मागेर फर्कँदै हो यतिखेर। दुधकुण्डको दर्शन पश्चाताप, दुधकुण्ड पोखरीको भ्रमण पश्चाताप यतिखेर म चाहिँ घर फर्कँदैछु। अहिले म चाहिँ सहस्रबेनीको ओह्रालो झर्दैछु। बाटो एकदमै उकालो, चाहिँ चौरीहरू हुँदो रहेछ, चौरी गोठ। यहाँ चौरीहरूले मजाले चौरी चरेर बसिरहेको छ। यो चाहिँ सहस्रबेनीको उकालो हो। तपाईँलाई यो भ्लग कस्तो लाग्यो? यदि मन पऱ्यो भने like, comment, share and subscribe गर्नु पनि नबिर्सिनु होला। अहिले हामी चाहिँ झर्दै हो ओह्रालो।